रुममा बस्दा बस्दा पनि बोर लाग्यो। अनि यसो सोच्न थालेँ। अनि माथि रुमबाट पनि साथी आइसकेको रहेछ। अनि साथीहरूसँग कुरा गर्दा गर्दा एउटा प्लान गरियो। अनि हामी चाहिँ लागियो बाटोतिर चाहिँ। अनि रुमबाट निस्किएपछि नै हामी बाटोतिर लागियो। अनि केटाहरूसँग चाहिँ कुराकानी हुँदै थियो। अनि केटाहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ कहाँ जाने हो भन्दाखेरि सोच्दाखेरि चाहिँ आज बर्गर खुवाउँछु भनेर भन्यो। बर्गर भनेपछि त नखाने त कुरै भएन। अनि हामी चाहिँ बर्गर खानतिर लागियो। अनि बर्गर स्पोन्सर हान्ने चाहिँ हाम्रो जिरे हो। अनि जिरेले चाहिँ पारा देखाउँदै हिँड्यो। म चाहिँ चुइगम खाँदै हिँडिरहेको थिएँ। बाहिर त रात परेको थाहा नै भएन। अनि हामी चाहिँ लागियो। अनि कुकुर पनि देखियो। अनि सधैँ हामी सँगै हिँडियो। जब लोकेसनमा टाढा पनि टाढै थियो। अनि हामी सबै हिँडिसकेर हामी पारा देखाउँदै हिँड्न थाल्यौँ। अनि बाटोतिर लागियो, लोकेसनको अघि नै आउन थालियो। अनि केटाहरू पनि चिलमा, म पनि चिलमा। अनि केटाहरू सँगसँगै हिँडियो। "तँ काले यति किन कालो भइस्?" भनेको, म त यस्तै जन्मेको भनेर लगाइदियो। अनि म पनि अगाडि बढिसकेँ। अनि बढिसकेपछि ठ्याक्कै लोकेसनमा पुगिसकेँ म बर्गर खाने ठाउँमा। अनि बर्गर खानतिर लागियो। बर्गर चाहिँ पाक्दै गर्छ। अनि हामी चाहिँ यसो क्यारम बोर्ड खेलौँ न भन्न थाले केटाहरूले। हुन्छ त नि, खेलौँ भनिदिएँ मैले। अनि बर्गर पनि रेडी भइसक्यो। बर्गर रेडी भइसकेपछि चाहिँ हामीले बर्गर खानको लागि चाहिँ रेडी गरिसक्यौँ। बर्गर खान लगाएको, मुखमै अटेन मेरो त। अनि केटाहरूले बर्गर सर्गर पनि खाइसक्यो। हामी सबैले बर्गर खाँदा त मुखमै अट्दैन, भेज्जा भयो। अनि केटाहरूले चाहिँ बर्गर आधी आधी खाइसक्यो रहेछन्। म भने चाहिँ हेरेको हेरेँ, मैले पनि खाइदिएँ। केटाहरू हामी सबैले बर्गर खाइसकेपछि हामी चाहिँ अब बाहिर आइसक्यौँ, घरतिर लाग्न थाल्यौँ। घरतिर आउँदाखेरि चाहिँ आगो देख्यौँ, जाडो भएको थियो। अनि आगो ताप्न थालियो। हामी चाहिँ केटाहरू चाहिँ सबै कुरा गर्दै आगो ताप्न थाल्यौँ। हामी चाहिँ केटाहरू सबैजना आगो ताप्न थाल्यौँ। जिरेले हेऱ्यो। आजको भ्लग यति नै हो। Bye bye.